नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मानिसको जीवनमा एउटा सानो सहयोग, कसैको एउटा मद्दत, सल्लाह र सुझावले उसको जीवनको यात्रा र जीवनको दौडलाई फरक बनाउँदो रहेछ। एकजना मानिस आफ्नो जीवनदेखि निराश बनिसकेका थिए। उनीलाई अब के गर्ने भनेर सोच्न पनि उनीले सकिरहेका थिएनन्। तर एउटा सानो सहयोग, कसैको सानो मद्दत, त्यही सहयोग र मद्दतले आज उनी हिजो निराशमा थाकेका उनी आज मुस्कुराइरहेका छन् र आफू र आफ्नो जिन्दगीलाई उनले नयाँ मोडमा बदलेका छन्, नयाँ गतिका साथमा। करिब 9-10 महिना अगाडि झापा मेचीनगर नगरपालिका वडा नम्बर 7 का भान्सा खोलामा बस्ने भीम गणेश, जसको खुट्टामा एउटा सानो घाउबाट सुरु भएको थियो, एउटा सानो घाउ देखिएको थियो। त्यही घाउ बढ्दै बढ्दै गएर पछि खुट्टो काट्ने अवस्थामा उनी पुग्नु पर्यो। त्यो अवस्थामा पुगिसकेका थिए। कसैले, कुनै डाक्टरले उनलाई उनको खुट्टो काट्नुपर्छ भनेर भनिएको थियो, तर आर्थिक समस्याका कारण उनी घरैमा रात दिन त्यो दुखाइलाई खपेर बसिरहेका थिए। वास्तवमा हामी सञ्चारकर्मीहरूको, सञ्चार माध्यमको एउटा अहम जिम्मेवारी भनेको मलाई लाग्छ हामीसँग पनि ठुलो एउटा सामाजिक उत्तरदायित्व हुन्छ। समाजसँगको हाम्रो सम्बन्ध, समाजमा भइरहेका हरेक गतिविधिहरूलाई हामीले समाचारका रूपमा बनाइरहेका हुन्छौँ, तर हाम्रो पहिलो एउटा भनौँ न जिम्मेवारी मानवताको पक्षमा, मानवीय पक्षमा हुनुपर्छ जस्तो मलाई लाग्छ। कहीँबाट हामीले सुन्यौँ, भीम गणेशको घरमा हामी पुग्यौँ, सानो एउटा समाचार हामीले बनाएका थियौँ। त्यो समाचारको प्रभाव नै भन्नुपर्छ। त्यो समाचार हेरिसकेपछि काँकरभिट्टाका सामाजिक अगुवा विजय डालमिया र हरि तिमसिनाले हामीसँग सम्पर्क गर्नुभयो। यसै पनि हामी साथीभाइ र हामीले भीम गणेशको घरसम्म उहाँहरूलाई पुर्यायौँ। भीम गणेशले करिब 1-1.5 वर्षदेखि आफू निरन्तर त्यो खुट्टाको उपचारमा लागिरहेको बताउनु भयो र उहाँले पनि के भन्नुभयो भने, खुट्टा काट्नुपर्छ भनेको छ डाक्टरले, मैले भारततिर गएर देखाएँ, त्यताको डाक्टरहरूले त्यो खालको सल्लाह दिनुभइरहेछ, तर मसँग अहिले यो खुट्टाको दुखाइलाई बिसेक पार्ने पेनकिलर किन्ने पैसा पनि छैन। वास्तवमा उहाँको पारिवारिक त्यो बेलाको अवस्था कथै कथा र व्यथै व्यथाले भरिएको थियो, एकदमै दर्दनाक थियो। एक त उहाँ शारीरिक रूपमा एकदमै अस्वस्थ हुनुहुन्थ्यो, खुट्टो काट्नुपर्छ भनेर एउटा बिहान के खाउँ बेलुका के खाउँ भन्ने मान्छेले लाखौँ रुपियाँ, 2-4 लाख रुपियाँ जम्मा गर्नुपर्ने त्यो अवस्था वास्तवमै एउटा हामी जस्ता सामान्य मानिसहरूका लागि कल्पना नै गर्न सकिँदैन। र साथीहरूले झापाकै मै रहेको, भद्रपुरमा रहेको मेची प्रादेशिक अस्पतालमा सम्पर्क गर्नुभयो। भीम गणेशजीलाई अस्पतालसम्म पुर्याउनु भयो। त्यहाँ लाग्ने आर्थिक जोहो पनि उहाँहरूले गरिदिनु भयो र भीमजीको त्यहाँ उपचार भयो, उहाँको खुट्टा काट्नु परेन। यो दृश्य एकैछिन हामी हेरौँ।
उपचार पश्चात भीम गणेशजी घर फर्कनु भयो। तर यहाँ बुझ्नुपर्ने कुरा कस्तो हुँदो रहेछ भने जीवनमा शरीरको एउटा अङ्ग नै काटेर फ्याँक्नुपर्छ भनेर भनिएको छ भने त्यो मान्छेलाई कस्तो लाग्दो? भीम गणेशजीलाई पनि त्यही लाग्यो। एक त चरम आर्थिक सङ्कट, त्यसमाथि त्यो स्तरको मान्छे, त्यो आर्थिक अवस्था एकदमै दर्दनाक भएको अवस्थाको मान्छेको खुट्टा काटियो भने के हुन्छ होला भनेर उहाँमा कति पीडा थियो होला, उहाँमा कति व्यथा थियो होला। तर उहाँको खुट्टा काट्नु परेन। अहिले भीम गणेशजी त्यो बेलाको त्यो निराशाहरूलाई सबैलाई बिर्सेर उहाँ एउटा उत्साहमा हुनुहुन्छ। र हामी फेरि भीम गणेशजीको घरमा गयौँ। उहाँले हामीलाई पटक पटक बोलाउनु पनि भयो। अस्पतालबाट फर्किसकेपछि एकचोटि मेरो घर आइदिनु पनि भन्नुभयो र त्यो उपचार आरम्भ हुनुभन्दा अगाडि र उपचारका बेलामा म आफै पनि भद्रपुर अस्पताल गएको थिएँ, प्रादेशिक अस्पताल, मेची अञ्चल अस्पताल भनौँ। त्यसपछि भीमजीसँग मेरो फोनमा मात्रै सम्पर्क भएको थियो र उहाँले पटक पटक मलाई फोन गर्नुभयो, आइदिनु सर एकचोटि हाम्रोमा भन्नुभयो र म फेरि गएँ। र मैले आजको यो विषय उठाउनुको तात्पर्य यो हो कि हामी कसैको एउटा सानो सहयोगले कसैको जिन्दगीमा यति ठुलो परिवर्तन हुन सक्छ, यति धेरै हौसला र प्रेरणा मानिसहरूले पाउन सक्छन् कसैको सानो सहयोग भयो भने। र अर्को यहाँ सुखद पक्ष पनि के छ भने हामीसँग जति हामी मानवताको कुरा गर्छौँ, मानवीयताको कुरा गर्छौँ, हामीसँग त्यो मानवता अझै जिउँदैछ, मरेको छैन। त्यसैले हामी त्यो फरक आँखाबाट आँसु बगेको भए पनि त्यो आँसु बग्नुको पीडालाई हामी महसुस गर्न सक्छौँ। फरक फरक छातीमा भएको दुखाइ, ती छातीहरू फरक भए पनि त्यो पीडा, त्यो दुखाइलाई हामी महसुस गर्न सक्छौँ। आज त्यही महसुसका कारण भीम गणेशजीको जीवनमा यो परिवर्तन आएको छ। हस्, सबैलाई धन्यवाद।
जस्तो अब म अहिले चाहिँ हस्पिटलबाट आएदेखि 10 दिन जति घरमा बसेँ। अनि त्यहाँबाट चाहिँ म यो अब दोकान सुरु गरेँ, अलिअलि गर्दै अब अहिले अब राम्रै भएको छ, सबै कुरो पुगिराखेको छ। र अब केही छैन, यो निको हुन आँटेको छ, अब भइहाल्छ, दबाई खाइरहेको छु अहिले।
तपाईँलाई नि सुरुमा त्यो हामीले बिरामी भएको अवस्थामा भेट्दा चाहिँ आफैलाई चाहिँ कस्तो लागेको थियो?
मलाई त्यतिखेर त अब हुँदैन, यो त अब खुट्टै काट्नै पर्छ त्यस्तै लागेको थियो। अब सोचेँ मैले काटे काट्छ, अब के गर्नु, अब यसरी तडपिनुभन्दा त बरु काटेरै जसरी राम्रो हुन्छ त्यसरी नै गर्छु भन्ने सोच लाग्यो।
अलि निराश पनि देखिनुहुन्थ्यो त्यतिखेर होइन?
धेरै निराश नि, अब त म त जिन्दगी नै मेरो त अब सकियो नै सोचेको थिएँ। तर अब
अनि जस्तो तपाईँहरूलाई हामीले एउटा भिडियो बनायौँ अनि समाचारमा राख्यौँ, त्यसपछि तपाईँलाई सहयोग गर्न साथीहरू आउनुभयो, आज उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई त अब धन्यवाद त अब जति नै धन्यवाद दिए कम्ती हो। उहाँहरू अब मेरो लागि प्रभु नै बनेर आउनुभयो। अब त्यतिखेर मेरो केही पनि थिएन, अब त्यस्तो अवस्थामा त त्यो गरेको त कति हो कति हो नि।
अब आज तपाईँसँग फेरि भेट भयो, खुसी पनि लाग्यो, एउटा पेसा व्यवसाय सुरु गर्नुभएछ होइन?
हजुर
अब एउटा नयाँ ढङ्गले अब नयाँ आशा पनि तपाईँमा आयो।
हजुर
एकदमै खुसी पनि देखेँ मैले आज तपाईँलाई। अस्ति नै त्यो पहिलोचोटि दोस्रोचोटि भेटेँ भन्दा होइन, अब आउने दिन पनि तपाईँले यसरी नै हाँसी खुसीमा आफ्नो व्यापार व्यवसाय गरेर बिताउनु होला।
हजुर हजुर।